दर्शकबिन, भर्खरै सानो भाइ भेटियो, बच्चा भेटियो। हेर्नुहोस्, सबैलाई रुवाउने भिडियो तपाईँहरू माझ आज मैले ल्याउँदैछु। तपाईँले पुरा भिडियो हेर्नुहोला। हेर्नुहोस्, यी बच्चालाई आमाले सानो छँदा है, सानो काखमा छँदा छोडेर गए। आमा कहाँ छ थाहै छैन, आमाको अनुहार कस्तो छ यी बच्चालाई थाहै छैन। हेर्नुहोस्, दुध खाँदा खाँदै आमाले छोडेर त्यागेर आमा कहाँ गइन् गइन्। अहिलेसम्म आमा सम्पर्कमा छैन, घरमा छैन। छोरा यति ठुलो भइसक्यो, आमाको अनुहारै याद छैन। उहाँको बुवा पनि अशक्त हुनुहुँदो रहेछ। ठाउँको ठाउँ ओछ्यान लागेर जिउँदो लास बनी सुतिरहेको भेटियो। हेर्नुहोस्, अब जानेछौँ यी भाइको घर कस्तो छ, के छ, सम्पूर्ण कुरा तपाईँहरूलाई हामी जानकारी गराउनेछौँ। भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। यी नानीको जीवन कहानी, सत्य जीवन कहानीले पक्कै पनि स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण मान्छेहरू हुनेछन्, किनकि हाम्रै चाहिँ आँखाबाट आँसु झरिरहेको छ यी नानीको दुःख सम्झिँदा। कहाँ हो तिम्रो घर?
मेरो घर उ त्यो।
ए, नाम चाहिँ के हो तिम्रो?
सुमन।
ल जाउँ ल। बुवा घरमै हुनुहुन्छ?
हुनुहुन्छ।
हुनुहुन्छ। दर्शकबिन हेर्नुहोस्, उहाँको घर जानेछौँ र हेर्नुहोस् चाहिँ एकदमै बिजोगमा बच्चा छ भनिसकेपछि हामी उदयपुरको नेपालटार स्थित आइसकेका छौँ र उहाँको घरको स्थिति बारेमा सम्पूर्ण हामी जानकारी गराउनेछौँ। यी भाइले नै आफै कमाएर ल्याउने एउटा चाहिँ घरको ठुलो गार्जेन बनाउनु नै भन्नु नै यी सानो बच्चा हो, यी सानो भाइ हो। यी सानो भाइले नै सबै कुरा चाहिँ काममा जाने, हरेक काम गर्ने र घरमा चाहिँ खानुसम्म खर्च पानी पेल्ने यी नानीले कसरी कमाउँदैछन् त ती पैसाहरू चाहिँ पक्कै पनि हेर्नुहोला। बुवा कहाँ हुनुहुन्छ? ए बुवा यहीँ हुनुहुन्छ? ए नमस्कार बुवा,
हजुर।
हजुरको नाम?
मेरो नाम टेकबहादुर महर्ते, टेकबहादुर महर्ते हो।
टेकबहादुर महते।
हजुर।
तपाईँ अशक्त, सधैँ सुतिराख्ने,
हजुर सधैँ।
यत्तिकै सुत्नुहुने है?
यति हजुर।
कमाएर ल्याउने खुवाउने बच्चा, यी बच्चाले, यही बच्चाले कमाएर लिएर खुवाउँछन्।
म त हो। यो वर्ष हो। हजुर।
के भएर तपाईँ चाहिँ अशक्त?
के म के भयो अब थाहा भएन हजुर।
थाहा भएन तपाईँलाई?
थाहा भएन।
के के चल्दैन तपाईँको अङ्गहरू, के के चल्दैन?
मेरो खुट्टा चल्दैन।
अनि
ए खुट्टा चल्छ, यो चल्दैन।
हात
हात त यो रातो हुन्छ।
लाटो हुन्छ।
हजुर।
के भएर पहिला भएको यो? डक्टरकोमा जानु भएन, हस्पिटल जानु भएन?
गएको उहाँ पनि भने, तर एकबाट उबाट हुन्न भन ऊ भनेर जवाफ खाएँ।
के भन डक्टरले भन्छ नि त, के भएको त?
यो हुने भन्छ।
हुँदैन भन्छ। के रोग लागेको अरे?
हुँदैन। यो प्यारालाइज भनौँ।
प्यारालाइस।
हजुर।
कति भयो प्यारालाइस भएको तपाईँ?
अहिले 7 महिना लगभग 8 भयो।
8 महिना।
हजुर।
कोही छैन घरमा?
छैन हजुर।
श्रीमती तपाईँको कहाँ हिँडेको?
हिँडेको। उता गर्नु गएको हो, गर्नु गएको हो।
कमाउनु गएको होला नि। कमाउनु कतिको खर्च पठाइदिनुहुन्छ?
के खर्च पर्छ उसले?
सम्पर्कमा छ कि छैन श्रीमती?
छैन छैन।
छैन। कमाउनै गएको हो त?
कमाउनु गएको होला होला नि, खोइ के थाहा पर्ने, थाहा भएन।
कति भयो श्रीमती हराउनु भएको?
यहाँ भयो अहिले 3-4 वर्ष भयो।
यी नानी कतिको उमेर थियो श्रीमती?
अरू वर्ष यो अरू भन्नु 3 वर्ष भयो। ए नानी छोडेर गएको।
3 वर्ष भयो। दुध खाँदा खाँदै गएको
गयो हो।
कि अरूसँगै गएको हो कि थाहै छैन।
खोइ के थाहा थाहा भएन। म खोज्दिनँ।
पक्कै पनि हेर्नुहोस्, घरमा दुईजना बुवा र छोरा, हेर्नुहोस् अवस्था यस्तो छ। भात पकाइ खाने कहाँ हो नानी? यहीँ हो?
भित्र भित्र।
कहाँनिर भित्र? यहाँ चाहिँ के पकाउने?
यहाँ ग्यास सकेको बेला पकाउने।
के पकाउने? यता आउनु।
ग्यास सकेको बेला पकाउने।
के गरेर?
ग्यास सकिने बेला पकाउने हौ।
ओ, अनि यहाँ माथि कहाँ सुत्छौ तिमी चाहिँ?
उहीँ माथि गएन कोही।
माथि चाहिँ कोही सुत्दैन। हेर्नुहोस् आज अनि के अघि भन्दै हुनुहुन्थ्यो नि, अलिकति आऊ। अनि अघि भन्दै हुनुहुन्थ्यो चाहिँ मै हो चाहिँ सबै कुरा यहाँ कमाएर ल्याउने भन्दै हुनुहुन्थ्यो, खुवाउने, पकाएर खुवाउने, कमाएर ल्याउने, पकाउने भन्दै हुनुहुन्थ्यो, हो?
हो।
के काम गर्नुहुन्छ, कसरी कमाउनुहुन्छ पैसा?
ढुङ्गा बोकेर अस्ति सुली पनि बोकेको अनि
सुली, कुखुराको सुली।
सुली ओसारेको।
अनि अरू
अनि त्यस पछाडि कपडा पनि धोएको, भात पनि पकाएर अनि बाबालाई पनि खानिदिएर म पनि आफू खानिदिएर बाबालाई नुहाइदिएर म पनि नुहाएर।
ए बुवालाई पनि नुहाइदिनुहुन्छ?
अनि कपडा पनि धोएको।
ढुङ्गा बोक्नु जानुहुन्छ?
अनि पराल पनि अस्ति पनि यहाँ तल गएको।
ढुङ्गा चाहिँ कत्रो कत्रो बोक्नुहुन्छ, मसिनो कि ठुल्ठुलो?
मसिनो।
अनि ढुङ्गा बोकेको चाहिँ कति पैसा दिनुहुन्छ?
100 रुपियाँ।
पराल बोकेको चाहिँ कति पैसा दिनुहुन्छ?
अस्ति 60 दिएको थियो।
त्यो कुखुराको सुली बोकेको चाहिँ कति?
माथि 100 रुपियाँ।
100 रुपियाँ। अनि त्यो पैसा के गर्नुहुन्छ?
बाबालाई दिन्छु।
अनि अरू
अरू
सधैँ बाबालाई? अनि अरू के गर्नुहुन्छ?
त केही पनि केही न केही।
अनि रासिन पानी किन्नको लागि कतिको टाढा छ बजार?
उति तल छ सोमबारे।
को जान्छन् रासिन पानी किन्नको लागि?
म।
अनि के के किन्नुहुन्छ? तस्बिर आफै बोल्छ। बिचरा हेर्नुहोस्, चामलै किनेको थाहा छैन। हेर्नुहोस्, यहाँ गाउँलेको भनाइअनुसार हामी नै कहिले 1 किलो 2 किलो चामलहरू ल्याइदिन्छौँ, सब्जीहरू ल्याइदिन्छौँ। यी सानो बच्चाले 100 रुपियाँ 50 रुपियाँ कमाएकोले कहाँ पो पुग्छ र, अहिले महँगीको त्यस्तै छ भनेर गाउँलेले पनि हामीलाई भन्नुभएको थियो। र हामी सत्य तथ्य साँचो चाहिँ सहयोग गर्नुपर्ने कसलाई हो त्यो हामीलाई थाहा हुन्छ र फिल्डमै हामी आइसकेका छौँ। र अनि अरू को कोले ल्याइदिनुहुन्छ चामलहरू?
यहाँ तल्लो घरको माइजूहरूले।
ल्याइदिनुहुन्छ? अनि तपाईँ जानुहुन्छ जानु न किन्नको लागि?
म जान्छु तर पैसै सकिसक्यो अहिले त।
पैसै छैन,
आउँदैन होला किन्नु पनि,
किन्नु पनि आउँदैन होला होइन?
थाहा हुँदैन सानो
त्यो त आउँदैन किन्न चामल।
अनि पैसै सकेकोले चाहिँ भोकै पनि बस्नुभएको छ?
ऊ माइजूको घरबाट लिएर।
मागेर खानुहुन्छ।
कति दिनुहुन्छ माग्दा, कति दिनुहुन्छ? अनि चामल ल्याएर चामलको भात मात्रै खानुहुन्छ कि अनि के के पकाएर खानुहुन्छ अरू सब्जीहरू?
कहिलेकाहीँ आलु खान्छ, कहिलेकाहीँ अन्डा र मासु।
अन्डा र मासु पनि कसले दिनुहुन्छ? मासु चाहिँ
उहाँ चढेको कुन चाहिँले हो।
दिनुहुन्छ? खाऊ लगेर भनेर दिनुहुन्छ?
पैसामा।
हो, पैसा चाहिँ त्यही सुली सोरेको ढुङ्गा बोकेको पैसाले कति रुपियाँको ल्याउनुहुन्छ नि मासु?
त्यो त थाहा छैन।
हेर्नुहोस्, पक्कै पनि दर्शकबिन, अब यो यस्तो चाहिँ एकदमै खुलाम खुल्ला घर, अलिकति घरको दृश्य पनि देखाउँ। हेर्नुहोस्, म अब तपाईँलाई सरासर घरको दृश्यहरू देखाउँछु र ब्याक जानु होला। म एकैचोटि म यहाँमाथि चढ्नेछु, यो दृश्यहरू तपाईँलाई म बिस्तारै देखाउँछु। सम्पूर्ण हेर्नु होला। यो घर निर्माणको लागि चाहिँ हामी एउटा मानवता भएर मानवताको धर्म चाहिँ निर्वाह गरौँ भनेर चाहिँ हामी यस ठाउँमा एउटा हाम्रो फाउन्डेसनको कर्मचारी साथीहरू हुनुहुन्छ। फाउन्डेसनको साथीहरूलाई हामी केही सहयोग चाहिँ गर्नको लागि चाहिँ घर निर्माणको लागि, नानी स्कुलको खर्च पनि छैन रहेछ, पढ्ने खर्च, त्यसको लागि हामीले यहाँनिर केही सहयोग रकमहरू चाहिँ केही जुट्छ कि एउटा सहयोग हुन्छ कि भन्ने एउटा आशाले आएको छौँ। हेर्नुहोस्, यो घरको दृश्य देखाउँछु। यहाँ हेर्नुहोस्, यहाँ पनि कहिलेकाहीँ सुत्ने गर्दो रहेछ। हेर्नुहोस्, यहाँ भनेको यो दृश्य हेर्नुहोस्, बारहरू केही पनि छैन। यो घरको खुलाम खुल्ला चाहिँ बारहरू छ। माथि चाहिँ यो सिमेन्टीको चाहिँ छाएको छ। सिमेन्टीको के भन्छ यो पूर्वतिर चाहिँ उतातिर हुँदैन, टाइल्स भन्छ होला होइन, के हुन्छ होला। र हेर्नुहोस्, यस्तो छ यहाँनिर एकदमै चाहिँ मान्छे हिँड्दाखेरि पनि लड्ने होइन, यहाँ एकदम होसियारपूर्वक हिँड्नुपर्छ। र यो घरलाई चाहिँ मर्मत गर्नको लागि, निर्माण गर्नको लागि चाहिँ फाउन्डेसनका साथीभाइ सबै चाहिँ ले गरौँ भनेर चाहिँ उहाँहरूले चाहिँ पहल गरिराख्नु भएको छ भने हामी मिडियाकर्मीले पनि यो घर चाहिँ बारबेरा कस्तो हुन्छ होइन, यसको बारबेरा यसको मेन्टेनको लागि हामीले पनि हाम्रोबाट पनि देश विदेशमा हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुहुन्छ कि भन्ने एउटा आशले हामीले भिडियो निर्माण गरिरहेका छौँ। पक्कै पनि हामीले सहयोग गर्नुपर्छ त। यी यस्ता यस्ता हेर्नुहोस्, आज यी घरै बार्न नसकेका है, यी हेर्नुहोस्, तपाईँलाई म भन्ने गर्छु नि, तस्बिर आफै बोल्छ। हेर्नुहोस्, सबै यस्तो मान्छे उस्तै मान्छे चाहिँ यहाँ लडेर मर्छ है। म चाहिँ अलिकति हिँड्ने बानी भएको कारणले गर्दा अलिअलि हिँड्नु सक्छु यस्तोमा। यस्तो छ यो, म तपाईँलाई सबै दृश्यहरू देखाइसकेको छु। र थोरैले सहयोग गर्नुभएको छ यो घर निर्माणको लागि। हजुरहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अझै पनि त्यो सहयोगले चाहिँ लत्ता कपडा छँदै छैन रहेछ लाउने लुगै, त्यस कारणले लत्ता कपडा किन्नको लागि उहाँले सहयोग गर्नुभएको छ भने अब यो घर निर्माणको लागि हामी चाहिँ केही सहयोगहरू जुट्छ कि भन्ने एउटा आशले हेर्नुहोस् हामीले चाहिँ सहयोगको आह्वान गरिरहेका छौँ। किनकि हामी त फिल्डमै आएर फिल्डमै चाहिँ हेरेर मात्रै, फिल्डमा आएर फिल्डमै हेरेर सही सत्य कुरा मात्रै बाहिर ल्याउँछौँ। हेर्नुहोस् अवस्था यस्तो छ। हेर्नुहोस्, एउटा सानो छोराले, नाबालक छोराले यसरी बुवालाई डोर्याउनुको यो के रहरले हो त? पक्कै पनि एउटा बाध्यता छ। भित्र सुताइदिनु, लड्नुहुन्छ, भित्र सुताइदिनु, सुताइदिनु भित्र। यो एउटा बाध्यता हो। हेर्नुहोस् के गर्ने, गर्दा गर्दै गर्छु भन्दा भन्दै चाहिँ यस्तो अवस्थामा पुगिसकेपछि हेर्नुहोस् म तपाईँहरूलाई देखाउन अघि भन्न गइरहेको थिएँ मैले, हामी अनु परियार जस्ता, मिना तामाङ जस्ता चाहिँ 4-5वटा घरहरू हामीले नेपाल टारमै बनायौँ। हाम्रो श्याम सर, हाम्रा चाहिँ खेम देवान, बिक लिम्बू, म विक्रम लिम्बू लगायत सम्पूर्ण हामी टिम मिलेर त्यहाँनिर चाहिँ बनाएका थियौँ घर, होइन। हामी फिल्डमा आएर साँचो हो होइन बुझेर जानेर मात्रै हामीले घर बनाउन थाल्यौँ। किनकि असली पीडित, साँचो पीडित, दुःखमा परेकाहरू नै रहेछ भन्ने हामीले बुझिसकेपछि सहयोगको आह्वान गऱ्यौँ। त्यसै कारणले आज यो ठाउँमा पनि हामी आयौँ। साँच्चैको पीडित, सत्य पीडित हो कि होइन भन्ने हामीले यहाँ आएर बुझ्यौँ। हेर्नुहोस् मैले भनिसकेँ, हामी अफिसमा बसेर चाहिँ अरूको भिडियो हालेर समाचार बनाउँदैनौँ, हामी फिल्डमा आएर समाचार बनाउँछौँ। हेर्नुहोस् अवस्था यस्तो छ घरको, अलिकति उताबाट खिचिदिनु होला। म यो सम्पूर्ण तपाईँहरूलाई यो भिडियो देखाइरहेको छु, सबै भिडियो देखाइरहेको छु। हामीले फाउन्टेनका साथीहरू र हामी मिडियाकर्मीहरूले चाहिँ एउटा सहयोगको आह्वान गरेर हेर्नुहोस् यो घरलाई चाहिँ हामीले अलिकति बार बेरा गरिदिन सक्यौँ भने, होइन, यहाँनिर अलिकति इँटा थपिदिन सक्यौँ भने त आनन्द गरी बित्यो नि त। यी नानीले त चाहिँ आनन्द गरी सुत्न पायो, पानी पसेन। हेर्नुहोस् हाम्रो जुन पक्का घरतिर त पानी हुरी बतास चलेको बेला भित्र पानी छिर्छ भने सानो सानो दुलोबाट हेर्नुहोस् बाह्र बेरा केही पनि छैन यो घरको। हेर्नुहोस् माथिल्लोपट्टि अझै दुलोहरू छ, यो माथि यो जुन चाहिँ यो छाएको छ, छाएकोमा पनि सबै दुलोहरू छ है। यो छाएकोबाट चाहिँ पानी पनि चुहुँदो रहेछ र हेर्नुहोस् सबै माटोले लिपेको रहेछ यहाँ। यो दुलोहरूबाट पनि पानीले चुहुँदो रहेछ। बछेतो आयो भने पक्कै पनि यो बछेतो आयो भने यसबाट त पानी छिरि नै हाल्छ है, योबाट पानी छिर्छ। छिरिसकेपछि अलिकति ओत लाग्ने चाहिँ व्यवस्थापन गरिदिनु सक्यौँ भने यो जतिको ठुलो सहयोग केही पनि होइन जस्तो लाग्छ। पक्कै पनि हेर्नुहोस् हामी गएर मन्दिरमा, मठ मन्दिरमा गएर बोकाहरू काट्नु, भालेहरू काट्नुभन्दा यी यस्ता यस्ता पीडित परिवारको लागि ओत लाग्ने ठाउँ बनाइदियौँ भने त्यही हो पक्कै पनि मानवताको धर्म। यति गर्न सक्यौँ भने है हामीलाई संसारको मान्छेले नहेरे पनि उपरवालाले पक्कै पनि हेर्नेछ, तपाईँको जीवनमा आशिष मिल्नेछ भन्न चाहन्छु। तपाईँलाई उन्नति प्रगति तपाईँले सहयोग गर्नुहुन्छ नि, यो घर निर्माणको लागि तपाईँले 50 रुपियाँ सहयोग गर्नुभयो भने त्यसको चौगुना तपाईँलाई आशिष मिल्नेछ पक्कै पनि जस्तो लाग्छ। हेर्नुहोस् अब म सोध्छु, यहाँ हेर्नुहोस् दुलै दुलो छ यहाँनिर, यहाँ छाएको पनि छैन, दुलै दुलो छ। अब यो घर पानी पर्दा बछेतो लाग्दा, बछेतोले चाहिँ सबै नै यहाँनिर सुत्नै दिँदैन भनेर अघि भनिसक्नु भएको छ। चाहिँ हामीलाई सुरुमै आउँदाखेरि नै बछेतोले चाहिँ सुत्नु दिँदैन भनेर भन्नुभएको थियो। र नानी यो बछेतो आउँदाखेरि चाहिँ यहाँनिर बछेतो आउँदाखेरि होइन, यता फर्किनु, बछेतो आउँदाखेरि चाहिँ कहाँ यहीँ सुत्नुहुन्छ कि कहाँ सुत्नुहुन्छ?
तल।
तल। किन सुत्नुहुन्छ?
बा डराउनुहुन्छ।
डराउनुहुन्छ? पानी बछेतो आउँदाखेरि ओछ्यानमा आउँछ कि आउँदैन पानी?
अलिअलि आउँछ।
अलिअलि आउँछ। बाबाले त धेरै आउँछ भन्दै हुनुहुन्थ्यो।
आउँछ।
तिमी चाहिँ कहाँ सुत्छौ त्यतिखेर?
म खाटमै।
बुवा यहाँ पानी आउँदाखेरि चाहिँ कहाँ सुत्नुहुन्छ तपाईँ?
म आउँदा म तल सुत्छु।
तल जानुहुन्छ?
हजुर।
छोरा पनि त्यतै लानुहुन्छ?
ऊ त्यो पुरा आउँछ यस्तो छ के गर्नु?
पानी पुरै पस्छ, पैसा छैन।
छैन।
यो चाहिँ ओइलानी कि नम्बरी जग्गा हो?
यो अनेरो हो।
ओइलानी हो।
हजुर हो।
तपाईँ त अब काम गर्नै सक्नुहुन्न रहेछ होइन?
त हो।
पानी पुरै पस्छ भित्र, हिलो हुन्छ, यहाँ सुत्ने अवस्थै छैन।
पुरा हो। पहिरो। छैन।
त्यसपछि तपाईँ तल सुत्नु जानुहुन्छ अर्काको।
हजुर हो, त्यो भन्नु म तल गएको।
अनि यहाँनिर तपाईँलाई रासिन पानी अघि छोरालाई पनि सोधेँ होइन, रासिन पानी तपाईँलाई कसले ल्याइदिन्छ, कसरी जीविका चलाइराख्नुपर्छ, कसरी खाँदै हुनुहुन्छ? पेट त भर्नु पर्यो, भोकै त बस्नु सकिँदैन।
हजुर, पहिले त थिएन मलाई, तर भर्खरबाट यो हाम्रो भाइ दिनुभयो, यो श्याम भाइ,
हजुर,
उहाँले चामल दुई बोरा अनि यो खाटहुट सबै दिनुभएको भयो उहाँले।
योभन्दा पहिला चाहिँ कहाँबाट कसरी खानुहुन्थ्यो?
यो म पहिले कोही नआउँदाखेरि ऊ कसले दुई बोरा कति मानव
हो, हामीले बेसी कुरा नगर्नु, हामीले बुझिसक्यौँ, बुझ्ने बुझिसक्छौँ।
त्यो।
र पहिलादेखि नै कसैकोबाट, कसैको हातबाट थापेर, आफै बुझ्नु, थापेर चाहिँ खानु हुँदो रहेछ। छिमेकीले पनि भनिसक्नु भएको छ चाहिँ उहाँहरूले 1-2 किलो दिएर खाँदै हुनुहुँदो रहेछ। अनि तपाईँ त नि उता माग्दै पनि जानुहुन्थ्यो अरे होइन,
मान्नु म गइनँ, तर जानु भन्नु भएको।
गाउँलेले भन्दै हुन्थ्यो नि।
पछि न गाउँमा मान्छे भने जानु पर्दैन मान्लाई, त्यही बस्नु भन्दाखेरि अनि त्यो भएर गएन म।
ओ पक्कै पनि दर्शकबिन हेर्नुहोस्, उहाँहरूको कहानी, सत्य कहानी बुझिसक्नुभयो होला। हेर्नुहोस्, यी बुवा र यी नानीको बिजोग देखिसकेपछि हामी आज उदयपुरको नेपालटार भन्ने ठाउँमा हामी आएका छौँ र पक्कै पनि यो घर निर्माण गर्नको लागि तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्नुहोला। हेर्नुहोस्, थोपा थोपा मिली खोला बन्छ, खोला मिली मिली समुद्र बन्छ। तपाईँहरूको थोरै थोरै, बेसी पनि होइन, थोरै थोरै चाहिँ सहयोग गर्नुभयो भने पक्कै पनि यो बार बेरा र अडिलो ओत लाग्ने पानी नछिर्ने मात्रै बनाइदिउँ भने उहाँहरू जे ते गरेर पनि जिन्दगी उहाँहरूको बिताउनेछ। र यहाँ सुत्ने व्यवस्थापन एक खाएर सुत्दाखेरि आनन्दले सुत्न पाओस् न। पक्कै पनि हामीले यो गर्न सक्यौँ भने तपाईँहरूकै धर्म हो, मानवताकै धर्म हो। पक्कै पनि दर्शकबिन तपाईँले उहाँहरूको लागि केही थोरै थोरै सहयोग गर्नुहुन्छ भन्ने आश राख्दै फेरि अर्को भिडियो ल्याउँछु भन्दै म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।